हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, जय मसीह अनि welcome मेरो नयाँ भिडियोमा। र धेरै दिनको बादमा फेरि पनि मैले क्यामेरा उठाएँ र हजुरको कमेन्टलाई हेर्दै गर्दा, मायालाई हेर्दै र सपोर्टलाई हेर्दै गर्दा चाहिँ म एकदम उत्साहित बनेको छु। त्यो चाहिँ मेरो निम्ति ऊर्जा बनेको छ, ऊर्जा। र आज फेरि पनि म भिडियो बनाउनु लागि तर्खर भएँ, म खडा भएँ। सधैँ चाहिँ हाम्रो आफ्नो आँगनबाट, घरबाट हामी हिँडिसकेको अवस्था र काम गर्न जाँदैछौँ। यत्रो दिन चाहिँ भिडियो किन आएन भन्दा चाहिँ पानी परेको परेको गऱ्यो नि त, त्यसले गर्दा सुती पठाएछु बिर्सेर। आज चाहिँ पानी रहेको छ, उज्यालो भएको छ, त्यसले गर्दाखेरि चाहिँ बनाउनु थालेको भन्नु मिलेन। यत्रो दिन चाहिँ मैले भिडियो बनाउनु पाइनँ कति कारणवश, र आज फेरि पनि मैले भिडियो बनाउँदैछु हो। पापा र म चाहिँ लागिसकेको अवस्था। आमाम, योपालि त गुर्बा खोज्नु पनि पाएन, गुर्बा यतात्र भएछ यहाँनिर। योपालि चाहिँ गुर्बा नखोजी गयो समय हो। पापा पनि जाँदै हुनुहुन्छ। पापा कहाँ जानुभएको भनिदिनुहोस्।
म त इक्जाम दिन गएको।
इक्जाम हिजो पनि दिनुभएको होइन?
हिजो पनि, आज।
आज अझै छ चारवटा। आमामामा, पापाको इक्जाम चाहिँ चलेको चलेको छ। पढाउँदा पढाउँदा हत्तु भएछ।
आफै पढ्दा पढ्दा
बिहानै उठेर पढ्नु लाउँदा लाउँदा
पहिला नानीहरूलाई पढाएर सकेर अब आफै पढ्न थालेको।
आफै पढ्नु थाल्नु भएको छ पापा। यहाँ चाहिँ चराको गुँड छ, बिचराले अन्डा वाउ पारेको रहेछ, चलाइदिनु हुँदैन।
सधैँ यो बाटोमा एउटै चराले गोड लाउँछ।
बनाउँछ है गुँड, कति दामी लगाएको रहेछ त्यहाँ। अस्ति देखेको नि मैले, देख्नु चाहिँ
लास्टमा है।
अस्ति राति चाहिँ भ्यार्रै उड्यो क्या। फेरि सेकेन्ड टाइम चाहिँ मैले यसो हेरेको बसिरहेको थियो, त्यो आफै तर्सेर भएको छ। अहिले पनि भागिहाल्यो, मान्छे दिन भागेको बाटोमै छ नि त। हिँड्नु कतिको मजा आउँछ पापा?
हिँड्न त यस्तो मजा आउँछ कि आमामा, एक्सर्साइज खास एक्सर्साइज हुन्छ नि हौ।
खतरा हुन्छ।
हाम्रो घरबाट निस्केपछि पारी रोडसम्म पुग्दाखेरि करिबन 10-15 मिनट लाग्छ, बिस्तारै हिँड्यो भने, तर मजा आउँछ, साह्रै
पापा
मजा आउँछ।
त यही बाटोमा हिँड्नु भएर होला यङ भएको।
पक्कै हो, त्यो पनि म पक्कै भन्छु।
अन्त अझै कमेन्ट आइरहेको छ हौ,
ए
अस्तिको भिडियोमा होला हौ, दामी दामी कमेन्ट आएको छ।
कमेन्ट है।
तर एउटा कमेन्ट चाहिँ के हो भने नि, के अरे हाम्रो एजको डिफ्रेन्स सोध्दै थियो, एज ग्याप सोध्दै थियो।
अनि अर्को कुरा एज ग्याप,
अरू केही देख्नुभयो कमेन्ट त्यस्तो?
मैले चाहिँ अलि राम्रो हेरेको छुइनँ कि फेसबुक कमेन्ट एज ग्रुप अब एज ग्याप भन्नुपर्दा मेरो होइन ठुलो छोराको एज त टक्कै 20 वर्ष हो नि हौ साथीभाइ हो, ग्याप 20 इयर्सको भाइ हो म भन्दा।
कमेन्ट चाहिँ दामी दामी आएको छ। ग्याप, म 20 वर्षको भाइ, अझै चल पाउनु होला। म चाहिँ 20 वर्षको भाइ, पापा चाहिँ मेरो 20 वर्षको दाजु। तर जुडुवा देख्छ भन्छ सबैले।
एक कोरी भनिन्छ नि त हौ।
एक कोरी नेपालीमा भन्नुपर्दा है, एक कोरीको भिन्नता मतलब ग्याप छ।
एक कोरी, एक कोरीको भिन्नता करी। साह्रै दामी छ यो च्याउ, गन्धे च्याउ।
च्याउ गन्धे च्याउ
यो त खानु हुँदैन, यो हेर्नको राम्रो दामी। यो त नेटभित्र नेटको कभर हुर्केर लडिसकेछ बिचरा।
पलाएर पनि हुर्किसकेछ है। बिचरालाई कसले उठाउने अब? अब फुट्छ होला हौ। कति दिन भइसक्यो पानी कन्टिन्यू परेको। यो कुनै एउटा पानी पलायो भने चाहिँ पक्का मूल फुटेको है, अलिक पलाएको छैन। 5-6 दिन भयो है। त्यही कारणले गर्दा त यो खोल्सामा पनि पानी बज्दैछ। सर र हेर सब्जी हुर्केर गएछ रड्डी भन्यो। यो पालि चाहिँ च्याउ गुर्बा केही पाइएन।
गुरुबाको सब्जी पनि
गुर्बा चाहिँ अब यतिको चाहिँ छ, तर के गर्नु अब यो गुर्बा त एउटा मात्रै हो, खोज्नु पाएन योपालि। ल है साथीहरू, हाम्रो खोल्सामा पानी चाहिँ यत्तिको बढेछ। वाह, यत्तिको पानी आएछ नि हौ। यो चाहिँ पलाएको हो, नेचुरल। कति रमाइलो देख्यो। तल तल पनि बग्दैछ। प्राकृतिक नि हौ। आम्मामामा, यो त दामी छ नि। पापा र मेरो बाटो छुट्यो, पापा जाँदै हुनुहुन्छ, म अर्कैपट्टि, पापा अर्कैपट्टि। हाम्रोतिर चाहिँ मकैले अलिक सास फेरेछ हौ। ए कसले भनेछ मर्ने बेलामा हलदार भने जस्तै हो यो। ए हो, यस्तो छ, पुरै जुङ्गा आएछ नि, जुङ्गाधरि पलाएछ बिचरा, जुङ्गा रेडी भएछ। म चाहिँ थर्को आइसकेको छु दिवन भाइलाई लिनु। सायद दिवन भाइ कन्फ्युज भइरहेको होला, आज जान्छु कि जाँदैन दाजु भनेर। निस्केकै छैन, निस्केकै छैन। ल है गाइस, फेरि पनि सुन्दर जग्गा आइपुग्यो गुरुपिछेको। आज बादलले अलिकति छल्दैछ हो। अस्ति हामीले कति दिन पो काम गऱ्यौँ यहाँनिर दिवन भाइ? कति दिन गऱ्यो अस्ति हामीले काम? 8-9 दिन गऱ्यो है। 8-9 दिनमा सबै यसरी पाइपिङ भइसकेको छ। हो, सबै पाइपिङ भइसकेर पनि अब हामी चाहिँ आज रहेको काम चाहिँ गर्नु आएको हो। इस हो, यसरी सबै सकेर अब चाहिँ हामी खालि रहेको काम मात्रै गर्नु आएको छौँ आज चाहिँ। रलपले यसरी यो रुम त प्लास्टर पनि भइसकेछ, यसरी बक्सहरू निस्किसकेछ हो। इस त्यहाँमाथि सबै रेडी भइसकेको छ। यो त प्यासेज पनि सबै रेडी भएछ हो। यसरी सबै रेडी भएछ, सब रेडी भइसक्यो हाम्रो काम। प्लास्टर पनि गर्दैछ यहाँ चाहिँ। अब यो रुमहरू छ प्लास्टर गर्नु, डल्लै छ यो रुमहरू। अब गाइस, आजको हाम्रो काम चाहिँ यहाँनिर छ। आजको हाम्रो काम चाहिँ यहाँबाट दुलो पारेर यहाँनिर मेन लाइन निकालेको छौँ। दुलो त मैले पारिसकेको छु, यति खतरामा यो दुलो पारिसकेको छौँ हामीले। अब यो कटिङ दिनु छ, यो पनि कट भइसकेको छ। यो मेन लाइन यहाँ पनि दुलो पार्नुपर्छ अब भरे हो। यो मेन लाइन पाइपहरू यो तार जति सबै छ सबै प्याक गरिदिनुपर्छ अहिले भरे। त्यति छ, धेरै छैन आजको हाम्रो काम, कम्ती नै छ हो। दिनु पाउनु भयो, मैले त जर्किनमै ल्याएँ पानी। होस्, अब यो एरिया दुलो पारिसकेको छौँ। अब हिजारा ड्याम के ड्याम पड्काउनु मात्रै बाँकी रहेछ। हाम्रो ह्यान्डसम केटा, लु मलाई भिडियो गर्नुहोस्।
Video video
video guys, video जुगाड लाउनै पर्छ अब हातले यसो गर्नु। वाल खनायो भने चाहिँ एकैतालमा सकिजान्छ होइन? होइन हो कि होइन त्यो नै?
हो नि।
यसरी जुगाडु प्रकारले यो वाल भिजाउनु पर्छ है। ए आज चाहिँ यति नै हो हाम्रो काम, काटिराखेर जाने हो, घरमा गएर सुत्ने हो। हिजोको निन्द्रा पुगेको छैन 2 दिनको। म बारम्बार भन्ने गर्छु, हजुरको घर पनि काट्नु छ भने चाहिँ बोलाउनु चाहिँ हामीलाई।
बाङबुङ बनाइदिन्छु है।
बाङबुङ बनाएर हामी पैसा लगेर जान्छौँ। कति दिन हामीले बाङबुङ बनायो? 9 दिन। आजसँग 10 दिन भनौँ न, 10 दिन भयो साथीहरू, हामी बाङबुङ बनाउँछौँ हो। टाल्ने मान्छे पनि खोज्नु पऱ्यो तपाईँहरूले। पछि चाहिँ फिनिसिङमा चाहिँ मजा आउँछ। ल ल ल लाइट बल्दा चाहिँ
माथि
माथिदेखि नै फट्टै पाइप गएर पस्नु पर्दैन ल दिनु भाइ, हल्का पसिने हुन्छ है।
14। कम्ती कम्ती
ठिकैको। लु हाम्रो दिवन भाइ रेडी भयो।
धुलो चाहिँ धुलो
ल अब अस्तिको धुलो उडाएको भिडियो देखाउनु पाएन होइन दिवन भाइ, 9 दिन काटेको भिडियो हामीले देखाएन, आज लास्ट डेको चाहिँ देखाइदिएको।
पुरा कराउँछ।
खै यता हेर्नु त। दामी देखेको त। लु म तोड्छु। बिचमै गर्नुहोस्, बिचमै झर्ने रहेछ, अलिक माथि।
यहाँ है।
हौ त्यहाँ। बास अलिक मुनि। गाइस हामीले चाहिँ काम सकेर अब गएको घर। खाइदिउँ, काम सक्यो, गएको अब घर।